साथीहरू नमस्कार। आज मैले तपाईहरुको माझमा चाहिँ ड्राइभिङ शिक्षा लिएर उपस्थित भएको छु। ट्रायल दिनुभन्दा अगाडि इक्जाम दिनुपर्छ शिक्षा लाइसेन्स निकाल्नको लागि। जुन शिक्षामा सोधिने प्रश्नहरू तपाईहरुको माझमा आज मैले लिएर आएको छु। ड्राइभिङ शिक्षा हामीले चाहिँ प्रश्न र आन्सर पनि भनिदिनेछौँ। तपाईहरुले हाम्रो युट्युब च्यानल, फेसबुक, जुन टिकटक जहाँबाट हेर्नुहुन्छ तपाईहरुले हेरेर पढ्न सक्नुहुन्छ, सम्झिन सक्नुहुन्छ। हामी आज तपाईहरुको माझमा भने प्रश्न नम्बर 1बाट चाहिँ सुरु गर्न चाहन्छौँ। प्रश्न नम्बर 1मा रहेको छ, सवारी दुर्घटनाबाट मृत्यु भएमा काज क्रिया खर्च बापत कति दिनुपर्छ भनेको छ। यसको जुन छान्नको लागि दिएको हुन्छ रु 25,000, 30,000, 20,000, 35,000 भनेर दिएको हुन्छ। क ख ग घ भनेर दिएको हुन्छ। हामीले एउटा मात्र चिन्ह लाउनु पर्ने हुन्छ। भने यो जुन सवारी दुर्घटनाबाट मृत्यु भएमा काज क्रिया खर्च बापत कति दिनुपर्छ भनेको छ। यसको सही एन्सर हो 25,000, 25,000 दिनुपर्नेछ। क्वेसन नम्बर 2 रहेको छ, 2 मा रहेको छ, हाल मोटरसाइकल लाइसेन्सको राजस्व कति तिर्नुपर्छ भनेर सोधिएको हुन्छ। क नम्बरमा रु 500, ख नम्बरमा रु 1500, ग नम्बरमा 900, घ नम्बरमा 1000 भनेर दिएको हुन्छ। भने आफूले एउटामा चाहिँ हामीले जुन गोलो घेरा हुन्छ त्यो भित्र मात्रै कालो मसीले, कालो पेनले चाहिँ गोलो भराएर केर्नु पर्ने हुन्छ। यसको आन्सर रहेको छ हाल मोटरसाइकल लाइसेन्सको राजस्व 1500 तिर्नुपर्ने हुन्छ भनेर चाहिँ हामीले भन्न सक्छौँ र लेख्न सक्छौँ। अब हामीले 3 नम्बरमा क्वेसन रहेको छ। यो एकदमै आउने क्वेसन, परीक्षामा सोध्न सकिने प्रश्नहरू चाहिँ तपाईहरुको माझमा राखिरहेका छौँ। अब 3 नम्बरमा राख्न गइरहेका छौँ। खारेज भएको ड्राइभिङ लाइसेन्स कति दिनभित्रमा अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्नुपर्छ भनेर सोध्न सक्छ प्रश्न। क नम्बरमा 7 दिन, ख नम्बर 15 दिन, ग नम्बर 30 दिन र घ नम्बर 35 दिन। यसको सही आन्सर हो खारेज भएको ड्राइभिङ लाइसेन्स 15 दिन, 15 दिन भित्रमा अधिकार प्राप्त अधिकारीले समक्ष पेश गर्नुपर्छ भनेर चाहिँ हामीले 15 दिनभित्रमा चाहिँ हामीले पेस्ट गर्नुपर्छ है त। अब चौथो प्रश्न रहेको छ, तेस्रो पक्ष बिमा भन्नाले के बुझिन्छ भनेर सोध्न सक्छ। तेस्रो पक्ष बिमा भन्नाले के बुझिन्छ भनेर सोध्न सक्छ है त प्रश्न। उत्तर छान्न दिएको हुन्छ। पैदल यात्रुको बिमा क नम्बरमा, ख नम्बरमा सवारीको बिमा, घ नम्बरमा चालक यात्रु र सवारीको बिमा भने ग नम्बरमा हेल्परको बिमा भनेर सोध्न सक्छ। यसको सही आन्सर हो तेस्रो पक्ष बिमा भन्नाले के बुझिन्छ भने पैदल यात्रुको बिमा भनेर बुझिन्छ है त साथीहरू। अब हामीले पाँचौं प्रश्न राख्न गइरहेका छौँ। पाँचौं प्रश्न रहेको छ, मोटरसाइकलको नम्बर प्लेटको अक्षर, मोटरसाइकलको नम्बर प्लेटको अक्षर कति इन्च अग्लो हुनुपर्ने कानुनी मान्यता छ भनेर सोध्न सक्छ। क नम्बरमा 1.5 इन्च, ख नम्बरमा 1 इन्च अनि ग नम्बरमा 2 इन्च, घ नम्बरमा 2.5 इन्च भनेर उत्तरहरू छान्न दिएको हुन्छ। यसको सही आन्सर रहेको छ मोटरसाइकलको नम्बर प्लेटको अक्षर 2 इन्च, 2 इन्च अग्लो हुनुपर्ने कानुनी मान्यता रहेको छ भनेर हामीले 2 इन्च ग नम्बरमा चाहिँ हामीले गोलो चिन्ह लगाउन सक्छौँ। कालो मसीले गोलो घेराभित्र चाहिँ केर्न सक्छौँ। 6 नम्बरमा रहेको छ प्रश्न। 6 नम्बरको प्रश्नमा के सोध्न सक्छ भने सवारी तथा यातायात व्यवस्था नियमावली कुन सालमा जारी भएको हो भनेर सोध्न सक्छ। क नम्बरमा 2054 साल, ख नम्बर 2049, ग नम्बर 2056, घ नम्बरमा 2045 सालमा भनेर छान्न दिएको हुन्छ भने यसको आन्सर हो सवारी तथा यातायात व्यवस्था नियमावली 2054 सालमा जारी भएको हो भनेर हामीले 2054 छान्न सक्छौँ। साथीहरू, तपाईँहरूको माझमा आज मैले छोटो थोरै समय परीक्षामा सोध्न सक्ने प्रश्नहरू राखेँ। यो पहिलो भाग भने हामी यसरी नै हप्तै पछि चाहिँ परीक्षामा यो लाइसेन्स ट्रायल दिनुभन्दा अगाडि परीक्षा दिनुपर्ने हुन्छ। त्यस परीक्षामा चाहिँ सोधिन सक्ने प्रश्नहरू चाहिँ हामी लिएर उपस्थित हुने नै छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला अनि हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न नबिर्सनुहोला, टिकटकलाई फलो गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म ईश्वर श्रेष्ठ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। अर्को भाग हेर्नको लागि प्रतीक्षामा रहनुहोला। धन्यवाद।